हेर्नुहोस् त साथीहरू, आज ठ्याक्कै मैले तपाईँहरूलाई एउटा चिज ल्याउन खोजेको छु। हजुरहरूले धेरै भन्नुभएको थियो यसको बारेमा भन्नुहोस् भनेर। यहाँनिर किसानले ठ्याक्कै जोत्दै गर्दाखेरि हाम्रो एकजना आदरणीय दाजुले जोत्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ युज गर्दै गर्दाखेरि ठ्याक्कै किसानहरूको लागि चाहिँ यो कतिको फाइदाजनक छ के छ भनेर यसको बारेमा जानकारी दिँदैछु। अनि विशेष गरी सरकारको परियोजना अन्तर्गत यो चाहिँ 50% अनुदानमा तपाईँहरूले खरिद पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यसको दाम कति छ, कति तेल खान्छ, एक घन्टामा कति लगभग जोत्न सकिन्छ, के छ, स्पेयर पार्ट्स पाइन्छ कि पाइँदैन भनेर चाहिँ यसको सबै जानकारी मैले चाहिँ हजुरहरूलाई यहाँ किसान साथीसँगै दिलाउन कोसिस गरेको छु। र यहाँनिर हेर्न सक्नुहुन्छ कि मोडल नम्बर यहाँ लेखेको छ र यसै अनुसार वर्किङ डेप्थ भनेर सबै कुरा लेखेको छ। यहाँ गियर डिजल इन्जिन हो साथीहरू, 7 हर्स पावर भनेर यहाँ लेखेको छ। मैले यो नेम प्लेट पनि हजुरहरूलाई दिएको छु र यो मेसिनको प्रचार चाहिँ मैले गर्न खोजेको होइन। तपाईँहरूले बजारमा गएर टेन्टेटिभ यही अनुसार चाहिँ किन्न सक्नुहुन्छ। तपाईँहरूलाई आइडिया मात्र दिन खोजेको। अब चाहिँ हामी किसान दाजुसँग चाहिँ कुरा गर्छौँ है त। नमस्कार, के छ दाइ खबर?
नमस्कार दाइ, ठिकै छ।
यस्तो गर्मीमा चाहिँ काम गर्दै हुनुहुन्छ, कति पर्दो रहेछ दाइ यो ट्र्याक्टरलाई?
यो दाइ 7 एचपीको ट्र्याक्टर हो, 68,000मा किनेको।
हजुर, 68,000मा। र यो ट्र्याक्टर नै तपाईँले किन रोज्नुभयो यो?
यो ट्र्याक्टर दाइ तरकारी लगाउने, अरू खेत सानोतिना जस्तो 2-4 बिघा भयो भने जोत्न पनि हेर्नुभएछ। यो गेहूँको खेत हो, एक चास गरेको यस्तो भएछ होइन।
हजुर।
रोटाभेटरभन्दा एक चास रोटाभेटरभन्दा अलि राम्रै गरिराखेको छ।
अनि यो जस्तो खेत रोप्ने बेलामा अरू बेला पनि यो ट्र्याक्टर प्रयोग गर्न सकिन्छ दाइ?
धान रोप्ने बेलामा पनि प्रयोग गर्ने
अनि यो ट्र्याक्टर सुरुमा खरिद गर्दाखेरि 68,000 भन्नुभयो, अनि सरकारको अनुदान कार्यक्रम अन्तर्गत यो ट्र्याक्टर छ कि छैन दाइ?
छ।
कति मतलब कसरी के कार्यक्रम अन्तर्गत यो छ?
जस्तो छ दाइ, अब यो कृषिमा आधा छुटमा छ।
हजुर हजुर
अब जो जो भरिराखेछन् त्यसलाई परिराखेछ भने त्यो आधा छुटमा लिनुहुन्छ। म त मेरो परेको, म यो ट्र्याक्टर पहिला क्यासमा किनेको, त्यसपछि यसको सट्टामा म मोटर किनेको।
हजुर। ए मतलब यो चाहिँ हजुरले क्यासै किन्नुभयो होइन?
क्यास पहिला किनिसकेको थिएँ, त्यस कारणले एउटा थियो त अब के गर्ने अर्को लिएर, त्यसपछि मोटरमा किनेको।
अनि यो ट्र्याक्टरले घन्टामा चाहिँ कति जोत्दो रहेछ दाइ, के छ यसको बारेमा भनिदिनुहोस् न।
अब दाइ घन्टामा त खाली खेत भयो भने अब लगभग मानौँ नि एक घन्टामा त 6 कट्ठा त एकदम आरामले जोतिन्छ क्या।
कति लिटर तेल लाग्दो रहेछ दाइ यसलाई?
एक घन्टा बराबर आधा लिटर यो खान्छ अहिले जम्मा
जम्मा एक घन्टामा आधा लिटर तेल जस्तो सुकै कन्डिसनमा, यो हिलो माटोमा पनि सुक्खा माटोमा पनि कि के छ?
आधा लिटर खान्छ। त्यति खाइरहेको छ अहिले त।
हजुर।
अहिले खुले छैन इन्जिन, आधा लिटर खाइरहेको छ। पछि खुलेपछि अब के हुन्छ थाहा छैन।
अनि जस्तो सामानहरू के छ दाइ, बिग्रियो भने सामानहरू पाउँछ त?
सामान त यही सुचपुरामा पाइन्छ मजासँग, मजा
मजासँग पाउँछ दाइ? यो स्पेयर पार्ट्सहरूलाई प्रब्लम छैन?
छैन।
अनि यो चाहिँ हजुरले मसिन खरिद गर्दाखेरि कुन ठाउँबाट किन्नुभयो दाइ?
यो सुचपुरामा सुरेन्द्र पौडेलको
सुरेन्द्र पौडेलको भन्नेबाट चाहिँ किन्नुभयो। यस नेपालको जुनसुकै ठाउँमा पनि यो मसिन चाहिँ किन्न पाइन्छ।
छ।
यो मसिनको
अब गुलरियामा पनि छ, हेर्नु यो एरियामा एउटा गुलरिया चोकमा छ,
ए सुसपुरामा दुई ठाउँमा अनि गुलेरिया चोकमा,
दुई ठाउँमा छ। एउटा गोविन्द कोहार छ,
अनि जस्तो जुनसुकै जिल्लामा पनि यो ट्र्याक्टर चाहिँ लिन सकिन्छ।
सकिन्छ।
ट्र्याक्टरको मोडल भनिदिनु नि दाइ एकचोटि फेरि।
यो ट्र्याक्टर 7 एचपीको हो।
7 एचपीको कुन कम्पनी हो दाइ, केही थाहा छ?
कम्पनी हेर्नु नि यही छ लाग्छ होइन,
यही हो। एउटा यो खेतलाई रोटाभेटर लगायो भने कति लाग्छ अरे दाइ?
800 रुपियाँ लाग्छ। अब यो आधा लिटर खेतमा मजाले दुई चास गरिन्छ,
प्रब्लमै छैन, त्यही आफूले अलिकति सुरुमा जोत्नलाई सिक्न पर्यो।
प्रब्लम छैन। अहिले सिक्न पऱ्यो, पहिला पहिला अलिक गाह्रो हुन्छ, 2-4 दिन 1-2 घन्टा, त्यसपछि राम्रो हुन्छ कि। पहिला त दुईवटा हातले समातेर जोतिन्थ्यो, अहिले त एक हातबाट समात्यो भने जान्छ आफै सिधा।
सिधा जान्छ आफै, पानी पार्नु पर्यो होइन?
पानी पार्नु पऱ्यो।
र अनि त्यसपछि लगभग यो जुन यतापट्टि देखिएको जुन यो आगो लागेको एरिया छ दाइ, यो एरिया लगभग एक दिनमा एकजना व्यक्तिले मजासँग जोत्न सक्छ यसको मतलब?
म यो गएको साली नि 64 कट्ठा एक दिनमा जोतेको,
64 कट्ठा एक दिनमै?
एक दिनमा जोतिएको, सोमरा गरिदिएको दुई चास।
हजुर। अनि यो अब तपाईँले अर्को ट्र्याक्टर लगाउन?
अब हेर्नु यो फारेती छ नि, दुईटा भाग खोलेर राखेको छु।
हजुर, यो
6 फिटको चौडाइ जान्छ। 6 फिटको चौडाइ भनेको धेरै भयो कि।
अझै यता 6 फिटसम्म जान्छ।
नै अहिले दुईवटा जस्तो यो भयो नि, अहिले यो दुईवटा भाग खोलेर राखेको छु। यहाँ हेर्नु नि पोल छ, यति आउँछ कि।
हजुर। ए जस ठुलो ट्र्याक्टरको लगभग लगभग बराबर बराबर जस्तो जोत्न जान्छ।
16 दुनी 32 फार अहिले लगाएर जोतिराखेको छु।
हजुर।
8वटा फार राखेको छु फार।
यसमा र किसानहरूलाई यो ट्र्याक्टर चाहिँ लिनुहोस् भन्नुहुन्छ हजुरले?
एकदम राम्रो छ कि यो लिनु, खेती गर्न, धान पनि लगाउन, माटो त्यो माटो धानको लगाउँदाखेरि यसको यो अर्को रोटाभेटर आउँछ कि, त्यो पनि लगाउनु।
हजुर।
यसपछि धान काटेर गेहूँ पनि योबाट छर्न सकिन्छ, रोप्न सकिन्छ।
काट्न पनि मिल्यो फेरि यसैमा जोडेर।
यो गहुँ काट्न पनि मिल्यो, धान काट्न पनि मिल्यो, यो मजाको छ कि।
68,000मा सजिलैसँग यो पाइयो।
पाइयो।
यो ट्र्याक्टर जुन हजुरहरूले देख्नुभएको छ, नेपाल सरकारले मसिन खरिद जुन गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा मसिन खरिद अन्तर्गत 50% अनुदानमा हजुरहरूले यो ट्र्याक्टर खरिद गर्न चाहिँ पाउनुहुन्छ। यो ट्र्याक्टरलाई बजार भाउ अनुसार लगभग 68,000 रुपियाँ पर्न जान्छ साथीहरू। यो चाहिँ 7 हर्स पावरको हो। यसरी किसानले जोत्दै हुनुहुन्छ नि, यो 1 घन्टासम्म जोत्दाखेरि जम्मा आधी लिटर चाहिँ डिजल खाने गर्छ र 1 घन्टामा 6 कट्ठासम्म चाहिँ यसरी जोत्न चाहिँ सकिन्छ। त्यही भएर किसानहरूले जस्तो रोटाभेटर ट्र्याक्टरहरू युज गर्दाखेरि 1800 देखि चाहिँ 2500 3600 रुपियाँ घन्टासम्म खर्च गरेको पनि पाइन्छ। अब किसान साथीहरू जागरुक हुन जरुरी छ। हजुरहरूले यसरी विभिन्न नेपाल सरकारले दिएको अनुदान प्रक्रिया छ, गाउँपालिका नगरपालिकाको कृषि शाखामा गएर तपाईँहरूले बुझेर यो मेसिन चाहिँ अनिवार्य रूपमा खरिद गर्नुहोस्, जसले चाहिँ तपाईँहरूलाई गोड्ने, रोप्ने, जोत्ने सबै कुराहरूमा चाहिँ सहयोग गर्छ। र हेर्नुहोस् त साथीहरू, किसानले यसरी जोत्नु भएको छ र अनि यो गजबको कुरा भएन त।